नमस्कार, स्वागत छ कार्यक्रम सिनेबारमा। म अनुपमा। हामी यस कार्यक्रम मार्फत सिने जगतमा भएका विभिन्न गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आजको सिनेमा सम्बन्धी समाचारहरूमा चलचित्र पलासको गीत रिलिज, नायिका तेजुला खतिवडाको विवाह सम्बन्धी रिपोर्ट र दर्पण छाया 2 चलचित्रको विशेष रिपोर्टहरू लगायतका समाचारहरू रहेका छन्।
आउँदो चैत्र 18 गतेबाट रिलिज हुन लागेको निर्मात्री कृष्णा चौलागाई निर्मित चलचित्र पलासको एक गीतको लिरिकल भिडियो सार्वजनिक गरिएको छ। हेल्प लिन सक्छौ मबाट बोलको गीतमा गायक सुगम पोखरेलको आवाज रहेको छ। सुभाष कोइरालाको निर्देशनमा तयार भएको यो चलचित्रमा नायिका रेखा थापा, अयुब केसी, कामेश्वर चौरासियाको मुख्य भूमिका रहेको छ। रेखाको भूमिकालाई भने अहिलेसम्म निर्माण पक्षले गोप्य राखेको छ। निर्मात्री चौलागाईका अनुसार ट्रेलर सार्वजनिकसँगै रेखाको भूमिका खुल्नेछ। नायिका तेजुला खतिवडा विवाह बन्धनमा बाँधिएकी छिन्। फागुन 7 गते शनिबार बिर्तामोड निवासी सुमनराज बस्नेतका साथ उनको शुभ विवाह सम्पन्न भएको हो। बस्नेत कानुन व्यवसायी भए पनि हाल व्यापारको सिलसिलामा जापान बस्दै आइरहनु भएको छ। नायिका तेजुला खतिवडाले The Most Wanted, Just for You लगायतका चलचित्रमा अभिनय गरेकी छन्। राजधानीको कुण्डलिनी दरबार ब्याङ्क्वेटमा सम्पन्न विवाह कार्यक्रममा नेपाली चलचित्र क्षेत्रका नयाँ पुराना कलाकारका साथै समाजका प्रतिष्ठित व्यक्तिहरूको बाक्लो उपस्थिति रहेको थियो। चलचित्र राधेको पहिलो भिडियो प्रचार सामग्री सार्वजनिक गरिएको छ। युट्युबमा सार्वजनिक फिल्मको 1 मिनेट लामो टिजर ट्रेलरमा लिड अभिनेता निखिल उप्रेती, प्रियङ्का कार्कीसँगै अशिष्मा नकर्मी फिचरिङमा छन्। वैशाख 1 गते रिलिज मिति नजिकिँदै गर्दा निर्माण टिमले प्रचारलाई सुरु गरिसकेको छ। काठमाडौँ तथा पाल्पामा खिचिएको चलचित्र लभ स्टोरी एक्सन जनरामा रहेको छ। सार्वजनिक टिजरमा पनि निखिलले खतरनाक एक्सन दृश्यहरू दिएका छन्। राधेका निर्माता सुशील पोखरेल हुन्। एक हप्ता पहिले सार्वजनिक गरिएको उक्त चलचित्रको गीतले पनि दर्शक श्रोतामाझ लोकप्रियता थप्दैछ। फिल्मलाई जगदीश्वर थापाले निर्देशन गरेका हुन्। नायिका निशा अधिकारी नायक हसन राजा खानको बाबरी बनेकी छिन्। चलचित्र रोमियोको पर्दामा हसन शीर्ष भूमिकामा छन् भने उनको बाबरी निशा बनेकी छिन्। प्रेम दिवसको अवसर पारेर सार्वजनिक गरिएको चलचित्रको रोमान्टिक नम्बरमा सन्तोष लामा र मेलिना राईको स्वर, मुकेश राईको शब्द, तारा प्रकाश लिम्बूको सङ्गीत रहेको छ। एचआरके प्रडक्सन र एएएसको प्रस्तुतिमा तयार भएको यो चलचित्रमा हसन राजा खान, निशा अधिकारी, ओसिमा बानु, मेलिना मानन्धर लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। चलचित्रमा अष्ट महर्जनको एक्सन, किरण माइकलको कथा, साहिल खानको सम्पादन, रामेश्वर कार्कीको छायाङ्कन र शिशिर खत्रीको कोरियोग्राफी रहेको छ। यस चलचित्रमा रहेको बाबरी गीतमा निकै मिठास महसुस गर्न सकिन्छ। उक्त गीत लमजुङको पर्यटकीय गाउँ भुजुङमा छायाङ्कन गरिएको हो। साथमा निर्माता हसनले भिडियो मेकिङमा पनि निकै मेहनत गरेको देख्न सकिन्छ। यो चलचित्र वैशाख 29 गतेबाट रिलिज हुँदैछ। नेपाली सिनेमा डायरीमा अत्याधिक सफल चलचित्रको लिस्टमा अग्रपङ्क्तिमा आउने चलचित्र दर्पण छायाको नामबाटै निर्देशक तुलसी घिमिरे दर्पण छाया 2 लिएर आउने तयारीमा लागेका छन्। पुष्पल सहारा, श्रद्धा फिरोज लगायतका न्यू कर्मजलाई लिएर तुलसी घिमिरेले यो प्रोजेक्ट तयार गरिरहेका छन्। यतिबेला मिक्सिङ भइरहेको सेटबाटै निर्देशक घिमिरेले न्यू कर्मजसँगको सहकार्यको अनुभव यसरी साटे।
असहज त डेफिनेटली कहिले पनि हुँदैन, आफू सहज बन्नुपर्छ। के हुन्छ भने नयाँ पुस्तासँग काम गर्दाखेरि नयाँ पुस्ताले हाम्रो पुस्तालाई कसरी हेर्छ, उनीहरूले हाम्रो के के देखेको छ त। एउटा रोचक कुरा के हुन्छ भने हामीले कागजको नाउ बनाएर पनि त्यो पानीमा खेल्यौँ, खोला खेल्नु जान्छ भन्छ नि, हामी खोलामा खुब खोला खेल्यौँ। अनि यस्ता थुप्रै कुराहरू वास्तवमा के भने त्यति बेला हाम्रोमा यो कुनै मोबाइल, कुनै एप्स, कुनै केही पनि थिएन, फेसबुक केही पनि थिएन। त्यति बेला हाम्रो रियल फ्रेन्ड्सहरू हुन्थे क्या त।
त्यो रियल फ्रेन्ड्सहरूको जुन चाहिँ आनन्द छ अहिलेको बच्चाहरूलाई त्यो मैले they are lacking that thing. तर यिनीहरूले अर्को नयाँ चिज, एउटा नयाँ डाइमेन्सनमा यिनीहरू बाँचिरहेको हुन्छ र उनीहरूलाई हामीले बुझ्ने कोसिस गर्यो र उनीहरूसँग हिँड्ने कोसिस गऱ्यौँ भने साह्रै सहज हुन्छ र साह्रै रमाइलो हुन्छ नयाँ पुस्तासँग काम गर्नु।
हिन्दी चलचित्रसँग नजिकिने गरेको आरोप खेप्ने गरेका तुलसी घिमिरेले यसपटक पनि डायलग हिन्दी फिल्म तुतक तुतक तुतियाबाट टपक्क टिपेछन्। यो विषयमा घिमिरेसँग प्रश्न गर्दा उनले हाम्रो कार्यक्रमलाई यस्तो जवाफ दिए।
हुबहु त डेफिनेटली छैन है, हुबहु डेफिनेटली हुँदैन पनि। हामी हाम्रो कुराहरू गर्दाखेरि हाम्रो पनि रङ्गमञ्चमा पर्दा खस्छ, हाम्रो पनि पर्दा खसिसकेपछि मन परेको कुनै पनि नाटकको लागि हामी ताली बजाइरहन्छौँ, धेरै बेर बजाइरहन्छौँ। अनि त्यस्तै हो यो पनि। अब अर्को कुरो के छ भने हिन्दी म सकेसम्म हिन्दी छापदेखि, हिन्दी फ्लेभरदेखि अलग राख्न खोज्छु मेरो चलचित्रहरूलाई। र पनि हाम्रो बानी के परेको छ भने हिन्दी चलचित्र हेर्ने बानी परेको छ। आज पनि हामी सँगसँगै हिन्दी नै चलचित्र हेरिरहेको हुन्छौँ र त्यो व्याकरणदेखि अलग हामीले बनाउन सक्दैनौँ। त्यो व्याकरणदेखि अलग जर्मनी फिल्म टाइपको बनायो भने चल्दैन यहाँ। मतलब इमोसनल कतिवटा कुराहरू कोरियन इमोसनल भयो, चाइनिज इमोसनल भयो, यो यिनीहरू सबैको आफ्नो आफ्नो परिचय छ, आफ्नो आफ्नो फ्लेभर छ। हामी सबभन्दा धेरै हेर्ने चाहिँ हिन्दी फिल्म हो। हिन्दी फिल्म र हाम्रो सोचाइ पनि जस्तो लङ सर्ट पछाडि क्लोजअप, क्लोजअप पछाडि मिड क्लोज, मिड क्लोज पछाडि के के कसरी सजाइन्छ यो सर्ट डिभिजन्सहरू, यो पनि हिन्दी फिल्मको स्टाइलले हामी गर्नुपर्छ। किनकि मैले रिसेन्टली के एउटा हाम्रो धार्मिक चलचित्र बनेको थियो, त्यसमा यादव दाईले बनाउनु भएको थियो स्वस्थानीको कथा लिएर। त्यसमा भगवान्हरूले नेपाली बोल्दाखेरि सबैजना हाँस्थे क्या गलल्ल। अब जस्तो बानी परेछ नारद मुनिले बोल्दा नारायण नारायण प्रभु आप कैसे हैं भन्ने सुन्ने बानी परेछ। नारायण नारायण प्रभु कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ गलल्ल बानी परेको छैन हामीलाई क्या त। हिन्दीको फ्लेभरदेखि अलग बस्ने बानी परेको छैन र केही कुराहरू हिन्दी प्रभावित पनि भइरहन्छन्, हुन्छ। विचार अब कस्तो हुन्छ भने इमोसन, त्यहाँको र इमोसन र यहाँको इमोसन झन्डै झन्डै एउटै हो। त्यसले गर्दाखेरि मेरो चलचित्रमा हिन्दी छाप सकेसम्म हुँदैन।
सिनेमा सम्बन्धी यिनै समाचारहरू हेरिसके पछाडि पालो भएको छ पर्दा पछाडि सेगमेन्टको। आज हामीले पर्दा पछाडि सेगमेन्टमा कलाकार पवन मैनालीको बारेमा एक रिपोर्ट बनाएका छौँ। लामो समयदेखि प्यारालाइसिसबाट थलिएका कलाकार पवन मैनाली पिंजडा, शिवशक्ति लगायतका थुप्रै चलचित्रहरूमा कलाकार, निर्माता एवं लेखक समेत रहेका मैनाली अहिले एक आश्रममा आश्रय लिएर बसिरहेका छन्।
कुनै एक समय खलनायक भूमिकामा निकै रुचाइएका कलाकार पवन मैनाली 2059 सालमा बाइक एक्सिडेन्टमा परेपछि उनको जीवन निकै कष्टकर बन्न पुग्यो। 50 नागेका मैनाली शारीरिक रूपमा अशक्त छन्। हिजो लाखौँ दर्शकको मन छोएका यस्ता कलाकार आज अशक्त हुँदा कुन हालतमा कहाँ होलान्, पक्कै पनि दर्शकको चासो हुन सक्छ। यसकारण हामी पवन मैनालीको हालको अवस्था बुझ्नका लागि उनी बसिरहेको आश्रम पवित्र सेवा समाज पुग्यौँ।
कस्तो छ शारीरिक अवस्था अहिले तपाईँको?
उयो अशक्त, अशक्त।
अरू बिमारहरू चाहिँ हुनुभएको छ कि ए, कति भयो नि यहाँ आउनुभएको?
छैन, केही छैन। एक महिना हो, एक महिना 2 दिन।
बसाइ कस्तो छ यहाँ?
ठिक छ।
हिजो जस्तै आज पनि उत्तिकै चमक उनको अनुहारमा छ। हिजोको चलचित्रप्रतिको जोस जाँगर आज पनि उत्तिकै रहेको उनले सिनेबारको टिमसँग बताए। मलाई अझै फिल्म खेल्ने रहर छ, चलचित्र बनाउने रहर छ। उनले यसो भनिरहँदा नेपाली चलचित्रप्रतिको मोह उनको अनुहारमा छर्लङ्ग नै देख्न सकिन्थ्यो।
स्टोरी चाहियो अनि पढ्छु अनि लेख्छु, त्यो अनुसार थाहा के हो कुरा थाहा होस् अनि लेख्छु।
स्टोरी चाहियो। हजुर।
पिंजडा, शिवशक्ति, खुकुरी लगायत दर्जनौं चलचित्रमा अभिनय गरेका पवनले निखिल उप्रेतीले डेब्यू गरेको चलचित्र पिंजडाको कथा आफैले लेखेका हुन् भने चलचित्रलाई निर्माण गर्ने काम पनि आफैले गरेका थिए।
मैले बनाएको, मैले लेखेको हो, मैले एउटा एवार्ड पाएको निखिलको पहिलो फिल्म हो पिँजडा, त्यो खुब चल्यो रे चर्चित।
दुर्घटनामा परेपछि एक वर्षसम्म होस गुमाएका मैनाली त्यतिबेला आफूसँग मिल्ने कलाकर्मीको नाम समेत भुलेको बताउँछन्।
मलाई थाहा नै भएन लगभग एक वर्ष म को भन्ने म नचिने आफूलाई, मलाई आफूलाई नचिन्ने, म को, मेरो घर कहाँ, मेरो बाउ को, बाउ भन्नु नचिन्ने।
दुर्घटनापछि बोली पनि त्यति साह्रो स्पष्ट नहुने भन्दै उनले आफूदेखि आफैलाई बोझ हुन थालेपछि आश्रम रोजेको बताए। करिब 2 महिना भयो उनी आश्रममा बसेको, कोही पनि चलचित्रकर्मी भेट्न गएका रहेनछन्। निरदादा आउनुहुन्छ भन्नुभएको छ। उनले झिनो आशा पालेर बसेको कुरा हामीसँग बताए। समयमा विवाह गर्न नजान्दा आफू अहिले एकल महसुस गरिरहेको बताउने पवन भन्छन्, म यहाँ काल कुरेर बसिरहेको छु।
काल कुर्नु हो, काल कुर्ने बाटो, काल कुर्ने ठाउँ।
विगत 5 वर्षदेखि उनको सहयोगार्थ भन्दै चलचित्र बोर्डले मासिक 5000 रकम दिँदै आएको छ।
अहिले खालि बोर्डले ओन्ली त्यो मन्थली 5000 दिन्छ त्यो बोर्डले।
बोर्डले चाहिँ कतिपटक सहयोग गर्छ?
लाइफभर, होल लाइफ गर्छ। 5000 मन्थली 500, 5000, 5000, 5000 महिना 5000 महिनाको।
5000
नेपाली गीत सङ्गीतको क्षेत्रमा साइली गीतको चर्चा जति छ त्यति नै चर्चा त्यस गीतमा अभिनय गर्ने कलाकारको पनि छ, मेनुका प्रधान र गौरव पहाडी। गीतको चर्चा सँगसँगै हामीले कलाकारहरूलाई भेट्ने प्रयास गर्यौँ, तर मेनुका प्रधान सुटिङको क्रममा काठमाडौँबाट बाहिर भएकाले भेट हुन सकेन। गौरव पहाडी भने भेटिए। चलचित्र मञ्जरीबाट नेपाली रजतपथमा भित्रिएका यी कलाकारलाई साइली गीत हिट भए पछाडि कस्तो रेस्पोन्स आयो त हामीले जान्ने प्रयास गर्यौँ।
भनौँ न अब फर्स्टमा यसमा then भनेको त हाम्रो कालीप्रसाद बास्कोटाज्यूको होइन, उहाँले लेख्नुभयो, उहाँ र हिमाल साउद दाइले लेख्नु भएको होइन, अनि कालीजीको कम्पोज, त्यसपछि हेमन्तको स्वर, अनि त्यसपछि म त थर्ड पार्टमा आउँछु बल्ल मैले त्यसमा एक्टिङ गर्ने मौका पाएँ होइन। एकदम खुसी लागेको छ, हामीले सोचेको पनि थिएनौँ होइन यो प्रकारको हामी रेस्पोन्स आउँछ भनेर। एकदम भनौँ न लाइक हप्ता 7-8 दिन जस्तो हुन लाग्यो खालि फेसबुकमा फोनमा thank you thank you so much भन्ने बाहेक अरू केही अब त्योभन्दा अरू केही शब्दै छैन कि हुन्छ नि। एकदम खुसी छौँ हामी। 2 घन्टामा 3 घन्टामा हुन नसकेको काम 3 मिनट 4 मिनटको भिडियोले गरिदियो भन्ने यस्तो रेस्पोन्स पाएँ हो। अफकोर्स त्यो पनि हो। अब मान्छेहरूलाई भनौँ न सबैले भिडियो हेरिसकेपछि चाहिँ तपाईँले साह्रै रुवाउनु भयो भन्ने कुरा रेस्पोन्सहरू पनि आयो होइन। तर त्यो भन्नुको मतलब सायद मैले जुन क्यारेक्टर प्ले गरेँ त्यसलाई मैले जस्टिफाई गराइरहेको छु होइन, मैले राम्रो काम गराइरहेको छु त मान्छेहरूले त्यो कनेक्ट गर्न सक्नुभयो नि त, त्यसैले उहाँहरूको आँखाबाट आँसु झऱ्यो होला। तर मैले खास रुवाउने चाहिँ गर्नु खोजेँ होइन है। तर त्यही thank you भन्न चाहन्छु दर्शकबिनहरू जसले पनि मन पराइदिनु भयो। अब एज एन एक्टर मैले मुभीहरू गर्ने बेलामा पनि हरेक नेक्स्ट प्रोजेक्टमा मैले आफ्नो राम्रो गर्ने प्रयास नै गर्छु होइन। यो पनि एउटा अब मेरो साइली पनि एउटा लाइक भनौँ न एल्बम, हेमन्तको एल्बमको यो भिडियो पनि मेरो लागि एउटा प्रोजेक्टै जस्तो थियो। सो मैले मिहिनेत गरेँ काम, सायद त्यो पनि होला कि मलाई अलिकति त्यो हुन्छ नि इन्टेन्स इमोसनल खालको त्यो खालको क्यारेक्टरहरू चाहिँ मलाई अलिक बढी सुट गर्छ कि जस्तो लाग्यो। जस्तो मेरो लास्ट मुभीहरू भनौँ न मन्जरी या होस्टेलमा पनि म अलिकति त्यस्तै खालको क्यारेक्टरमा थिएँ होइन, मान्छेले धेरै मन पराइदिनु भएको थियो। अनि र अहिले आएर फेरि साइलीमा पनि भनौँ न मलाई त्यो एउटा जुन मन्जरीबाट त्यो फोहोरी केटावाला ट्याग थियो होइन, त्यो हटेर अहिले चाहिँ साइला दाई भएर भएको छ, खुसी लाग्छ यस्तो हुँदा। त्यो चाहिँ जस्तो मेरो लास्ट मुभी गाजलुमा होइन, गाजलुमा एउटा लाइक केटाकै रोल गरेको थिएँ मैले, म एकदम पुरा सुटेड बुटेडै थिएँ होइन फिल्ममा। सो त्यो हुनाले त्यस्तो छैन, मलाई क्यारेक्टर चित्त बुझ्नु पऱ्यो। म अब त्यो दुखी गरिब पनि खेल्छु या अब एकदम ल्याभिस हुन्छ नि, टक्क गाडीबाट ओर्लिने सुटेड बुटेड भएको त्यस्तो पनि गर्छु म। मान्छेहरूले गाजले पनि मन पराइदिएकै होइन मेरो कामहरूलाई, मेरो काम र मेनकाको हाम्रो जोडीलाई पनि मान्छेहरूले धेरै मन पराइदिनु भएको थियो र त्यस्तो प्रब्लम छैन मलाई। कुनै डाइरेक्टर प्रड्युसरहरूले त्यो दुखी गरिबको रोल पनि अफर गर्नुहुन्छ, ठुलो धनी मान्छेको अफर पनि आउँछ मलाई। ए मेनकासँग मलाई त्यसैले पनि काम गर्न मन लाग्छ। मेनकासँग मेरो यो शुद्ध साइँली शुद्ध गरेर मेरो चौथो काम हो होइन, गाजलु उत्सव अनि रातो घरमा पनि गरेका छौँ हामीले होइन। सो त्यो हुनाले मेनका सी is brilliant actress है। सो एउटा कस्तो हुन्छ बिङ एन एक्टर, एक्टिङ भनेको गिभ एन्ड टेकको हुन्छ कि। म यताबाट मैले जति नै राम्रो गरे पनि मेरो अपोजिट को एक्टर मेरो त्यति राम्रो गर्न सकिरहेको छैन भने चाहिँ त्यो मेरो काम पनि फितलो देखिन्छ। सो त्यो हुनाले मेनका र मेरो त्यो एउटा ऱ्यापो बनिसकेको छ कि हामीले धेरै काम सँगै गऱ्यौँ होइन। उसलाई थाहा छ मैले कतिको के गर्छु र अनि उसले पनि त्यो अनुसारको रेस्पोन्स गर्छ उताबाट होइन। सो त्यो हुनाले अफकोर्स यो साइली गीतमा त मेरो मात्रै त भन्न मिल्दै मिल्दैन नि, अब मेनकाको पनि ठुलो हात छ यसमा। खास भने चाहिँ यो चाहिँ हामीले भिडियो बनाउने बेलामै होइन हेमन्त र मैले होइन यसको चाहिँ मुभी पनि बनाउनुपर्छ भनेर त्यही बेलामा प्लान गरेको थियौँ र जुन प्रकारको रेस्पोन्स आयो होइन, अब चाहिँ बनाउनै पर्ने भयो कि हुन्छ नि। त्यत्रो यो ओभरवेलमिङ मान्छेहरूको यस्तो माया पाउँदाखेरि चाहिँ अब चाहिँ हामी छिटै नै गर्छौँ यो मुभीको सुरुवात पनि भनौँ न। मैले अस्ति अनाउन्समेन्ट पनि गरिसकेँ, अब छिटै नै हामी सुरुवात पनि गर्छौँ। हेमन्त र म हामी एकदम मिल्ने साथी हो, म र हेमन्त होइन। हामीले जुन कम्पनीबाट यो साइली एल्बम लन्च भएको छ जिएच इन्टरटेनमेन्ट भनेर, सो मेरो र हेमन्तको गौरव हेमन्त भनेर जिएच इन्टरटेनमेन्ट हाम्रो कम्पनी होइन। र यसमा हामी दुईजना लगायत सन्दीप विश्वकर्मा, त्यसपछि अनि अमेरिकामा हुनुहुन्छ दुईजना हाम्रो पार्टनरहरू डाक्टर समीर राणा अनि भीम थापा, उहाँहरू पनि हुनुहुन्छ होइन। सो हामीले बनाउने बेलामा हेमन्त यहाँ नेपाल आइसकेपछि उसले एल्बम निकाल्ने भनिसकेपछि why not हाम्रै कम्पनीबाट किन नगर्ने त भनेर गऱ्यो भने त्यसपछि फर्स्ट गीत उसले रेकर्ड गरेको चाहिँ साइली भन्ने गीत रेकर्ड गरेँ कि। अनि बनाउने बेलामा हामीले अब हाम्रै कम्पनीबाट बनायौँ हामीले। अनि अब हाम्रै कम्पनीबाट बनाएपछि मैले फेरि मेरो कम्पनीबाट बनाएँ भन्दा मै त्यसमा एक्टर भएको पनि होइन कि, यसको हामीले कन्सेप्ट सबै आफै गर्दै थियौँ। अनि अब यसो हेर्दा हेमन्तले नि यसमा त तैँ सुहाउँछस् तैँ गर भनेर भन्यो। अनि एक्ट्रेसको बारेमा सोध्नु पर्दा चाहिँ मैले र हेमन्तको मुखबाट सँगै दुईजनाकै मुखबाट मेनका प्रधान भनेरै निस्क्यो कि, किनभने उसले हामी दुईजनाको त्यो एउटा कम्बिनेसन पनि पहिले पनि देखिरहेको थियो होइन, मान्छेले मन पराइदिइराख्नु भएको थियो। सो why not भनेर म अलिक साइलीसँग चाहिँ अझै भनौँ न, जब रेकर्डिङ पनि भएको थिएन, जब कम्पोजै हुँदै थियो त्यो बेलामा हेमन्त र म सँगै हुन्थ्यौँ। अनि कालीप्रसाद बास्कोटाजीले उहाँले कम्पोज गर्दाखेरि म त्यही बेलादेखि नै सुन्दै आएको कि यो गीत। सो कतै न कतै मान्छेले मलाई हो साँच्चीकै भन्नुपर्दा मैले त्यो विदेश गएर त्यो दुःख भोगेको त्यो म त मेरो केही पनि एक्सपिरियन्स छैन त्यो मसँग होइन। तर त्यो गीत सुन्दा सुन्दा महिना दुई महिनासम्म त्यो गीत सुन्दा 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 त्यो कतै कतै सबै कुराहरू भिजुअलाइज भइसकेको थियो कि हुन्छ नि, म त्यो एकदम त्यो डुबिसकेको थिएँ त्यो गीतमा भनौँ न। अनि त्यो कारणले गर्दा मलाई त्यो क्यारेक्टर गर्न खासै गाह्रो परेन मलाई। म यस्तो हो, म कलाकार हो होइन, म म्युजिक भिडियो पनि गर्छु। खै मलाई अहिलेसम्म किन अफर आएको थिएन होइन, मैले मुभी गर्न थालिसकेपछि मलाई खासै अफरहरू पनि आएन र मैले अब त्यस्तो गर्दा पनि गरेको थिएन। तर अब यो साइली भइसकेपछि मलाई धेरै अफर आयो। म अहिले पनि के भन्छ भने अफकोर्स मलाई मन पऱ्यो भने म गर्छु, तर मलाई कस्तो भनेपछि मलाई जस्तो साइलीको जस्तो एउटा कुनै क्यारेक्टर ओरिएन्टेड हुनु पऱ्यो क्या, त्यो म्युजिक भिडियो भन्दामा त्यसरी उ नहोस् कि, तर क्यारेक्टर ओरिएन्टेड भयो भने चाहिँ म अफकोर्स गर्छु। म कालीप्रसाद बास्कोटाजीको कम्पोज र लिरिक्स, हेमन्तको स्वर र त्यसमा मेरो र मेनकाको एक्टिङले सबैको कम्बिनेसन भएर चाहिँ यति साह्रो हिट भएको कि जस्तो लाग्छ मलाई चाहिँ। सायद तपाईँले भन्नुभयो हेमन्तको जस्तो स्वर, म जस्तो एक्टिङ गर्ने होइन, या कालीप्रसाद बास्कोटाजी जस्तो कम्पोज गर्ने धेरै छन्, धेरै यस्ता गीतहरू आए होइन, तर यो सबै तिन चारजना एकैचोटि त्यो मिसिया थिएन भनौँ न। सो साइलीमा यो सबै चारजनाको कम्बिनेसन आएको भएर पनि यस्तो भयो कि जस्तो लाग्छ मलाई। च्यालेन्जिङ त साह्रै नै भयो नि, साह्रै भयो। हामीलाई त्यही भएको हुनाले पनि हामीले अरू गीतहरू अहिले नै तुरुन्तै हामीले फ्याँकिरहेको छैनौँ। जस्तो हेमन्तको एल्बममा 7-8वटा गीतहरू छ होइन, सबै रेकर्डिङ लगभग लगभग भइसक्यो। तर अनि भनौँ न अब अहिले नै हामीले अरू गीतहरू फ्याँक्यो भने त आफ्नै खुट्टामा आफै बन्चरो हाने जस्तो हुन्छ कि जस्तो लाग्यो होइन। सो त्यो भएर अलि हामीले केही समय लिएर अलि पछि मात्रै हामी रिलिज गर्ने तर्खरमा छौँ अरू गीतहरू चाहिँ। अहिले त जस्तो मान्छे हेमन्तलाई मान्छेहरूले अलिकति त्यो सुफी सिङ्गर या त्यस्तो खालको भनेर भन्छ नि, तर यसपालि चाहिँ हेमन्तले अलिकति एक्सपेरिमेन्ट गरेको छ। लाइक अब लभ सङ छ, अनि आरएनबी टाइपको गीत छ, गीतहरू छ, रमाइलो खालको गीतहरू छ होइन, सबै खालको सबै प्याटर्नको गीतहरू छ यसमा। अहिले मैले त्यस्तो अब हामीलाई मेरो सुटिङ सकिसक्यो, एउटा मुभी अब रिलिज हुने उसमा चाहिँ अब कुम्भकर्ण भन्ने हो होइन। र अहिले मैले फिलहालै त्यस्तो अहिले तुरुन्तै मैले कुनै मुभी चाहिँ साइन गरिसकेको छैन, कुरा भइरहेको छन्। सो होपफुली फ्युचरमा अब के कस्तो हुन्छ हेरौँ। अब आफ्नै प्रडक्सनबाट पनि मुभी हुन लागेको छ होइन। सो म अलिकति खास भन्छ यतैतिर बिजी छु र कुराहरू पनि गरिरहेको छु मैले। अब 2-4 दिनमा फाइनल हुन्छ होला कुनै नयाँ प्रोजेक्टहरू। साइलीलाई यति धेरै माया दिनुभयो त्यसको लागि दुई हात जोडेर thank you so much भन्न चाहन्छु। योभन्दा मैले भन्न सक्ने गर्न सक्ने केही पनि छँदै छैन। अझै आउने दिनहरूमा अझै राम्रो राम्रो काम गरेर तपाईँहरूलाई पस्काउने छु, तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। Thank you so much.
Nepali चलचित्रको दर्शकहरूको धैर्यताको बाँध आज फुटेको छ। चलचित्र लुट 2 आजबाट प्रदर्शनमा आएको छ। प्रदर्शन अगावै लाखौं दर्शकहरूको मन जित्न सफल उक्त चलचित्र वास्तवमै कस्तो बनेको छ त? आउनुहोस् हेरौँ मुभी रिभ्यू।
ब्ल्याक हर्स पिक्चर्सको प्रस्तुति चलचित्र लुट 2 आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको छ। सौगात मल्ल, दयाहाङ राई, कर्मा, रिचा शर्मा लगायतका ब्रान्ड बसिसकेका कलाकारहरूको अभिनय रहेको लुट 2 अनपेक्षित रूपमा ओपनिङ भयो। प्रदर्शनको केही दिन अगाडिबाटै टिकट बुकिङ हुन थालेको थियो। कोही बुकिङ गरेको टिकट पनि नपाएको भन्दै दुःख व्यक्त गर्दै थिए।
होइन, मैले त बुक गरेको थिएँ, यसो टिकट पाएको छैन, त्यही हो।
बागबजार स्थित सिटीम्याक्स हलमा सिनेबारको टिम पुग्दा बुकिङ गरेको टिकट लिन मात्रै घन्टौं लाइन बसेका दर्शकहरू पनि भेटिए।
12:30को लियो, बल्ल बल्ल सङ्घर्ष गरी गरी धेरै सङ्घर्ष गरेर टिकट लियो। अब 9:30 बजेको सो हेर्न आएको, 12:30को मात्रै पायो। भइसक्यो, एक घन्टा जति भइसक्यो, अझै थियो लाइनहरू त अझै पनि छ।
निर्माता माधव अग्ले र नरेन्द्र महर्जनको लगानी रहेको लुट 2मा लुटकै कथावस्तुभित्र रहेर निर्माण गरिएको छ। बैंक लुटेको पैसा जति आफू लगेर आफ्नै साथीहरूलाई फसाई जेल पुर्याएर फरार भएका सौगात मल्लको 4 वर्षपछिको जीवनशैलीलाई चलचित्रले उतार्ने प्रयास गरेको छ। यता लाखौं कुम्लाएर आफ्नै जीवनशैली परिवर्तन गरेको सामान्य लाग्दछ भने 4 वर्ष जेल बसेर फरार भएका कैदीहरूको लाइफस्टाइल देखाउँदा निर्देशक निश्चल बस्नेत अलिकति चुकेको देखिन्छ। सामान्य परिवारका केटाहरू जेलबाट फरार भएपछि उनीहरूको वासस्थानलाई जुन हिसाबले देखाइएको छ त्यही हिसाबको जीवनशैली नदेखिनुले लुट चलचित्र हेरेका दर्शकलाई न्याय नगर्न पनि सक्दछ लुट 2ले। त्यस्तै गोफ्ले पात्रले मन पराएको पात्रले नै गोफ्लेलाई धोका दिइरहेकी छे भन्ने फिल्ममा कहीँ कतैबाट गोफ्लेले थाहा नपाउनु, गोफ्लेको टिमले विश्वास गरेका पात्र बैंकका गार्ड बनेका दयाहाङकै साथीले धोका दियो भन्ने दयाहाङको टिम कसैलाई पनि थाहा नहुनु अनि आफ्नो व्यवस्थाहरू केही बताउन र सुन्न नपाएको रिचाको अपुरो प्रेमिक दृश्य जसलाई दर्शकले सम्पूर्ण फिल्म हेरिसकेपछि सामान्य रूपमा नलिन पनि सक्दछन्। त्यस्तै सामान्य त्रुटिहरूका बीच भगौडा कैदीहरूलाई प्रहरीले कहीँ कतै खोजेको नदेखाउनु पनि कथावस्तुको कमजोरी मान्न सकिन्छ। मेकिङका हिसाबले लुट 2 सन्तोषजनक छ भने छायाङ्कार पुरुषोत्तम प्रधानको काम प्रशंसनीय छ। चलचित्रका अधिकांश कलाकारहरूको अभिनय लोभलाग्दा छन्। कथा पटकथा पनि सन्तोषजनक छ। चलचित्रमा दृश्य भाषाको प्रयोग भने सामान्य लाग्दछन्। एक्सन, लभ स्टोरी र कमेडी जनराको फिल्म लुट 2ले 2 घण्टा 15 मिनटसम्म दर्शकलाई शीतलता प्रदान भने गर्दछ। विशेष गरी एक्सन र एक्टिङमा दह्रो लुट 2को पित्तले पात्र दर्शकको मानसपटलमा छाइरहन सक्छन्। तपाई पनि लुट 2मा अटाएका जो कोही कलाकारको फ्यान हुनुहुन्छ भने तपाईलाई ती कलाकारहरूले न्याय गर्छन् नै। र तपाई यदि एक्सन, कमेडी र एक्टिङ फोकस चलचित्रको पारखी हुनुहुन्छ भने तपाईका लागि हुन सक्छ लुट 2। चलचित्र हेरिसकेपछि हाम्रो समीक्षाले लुट 2लाई 5मा 4 नम्बर दिन्छ।
चलचित्र सम्बन्धी यिनै गतिविधिहरू सँगसँगै आजको लागि हाम्रो कार्यक्रमको समय पनि सकिसकेको छ। कार्यक्रम सिनेबार यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिन भने नभुल्नुहोला। हवस् त आजको लागि म अनुपमा पनि बिदा चाहन्छु। नमस्ते।